युद्ध गर्नमा चाहिँ बलिया व्यक्तिहरू थिए। तर परमेश्वरले यहाँनिर के भन्नुभयो भन्दाखेरि तिमीहरू चारैतिरबाट आक्रमण हुनेछौ, चारैतिरबाट आक्रमण हुनेछौ, तिमीहरूको बस्ती उजाड हुनेछ भनेर भन्नुभएको छ। परमेश्वरको चेतावनी हो यो, है। परमेश्वरले चारैतिरबाट तिमीहरू आक्रमण हुनेछौ र तिमीहरूको बस्ती उजाड हुनेछ। अब यसले सन्देश तपाईँलाई मैले के लिन सक्छु भन्दाखेरि मानिस बनाएको सुरक्षा, मानिसमा है बनाइएको सुरक्षा चाहिँ अस्थायी हुन्छ, तर परमेश्वरले अनुमति दिनुभयो भने सुरक्षित ठाउँ पनि असुरक्षित हुन्छ भने। परमेश्वरले चाहनुभयो भने चाहिँ सुरक्षित ठाउँ पनि असुरक्षित हुन्छ। अब हाम्रो विश्वासीको लागि यो कुरालाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो सुरक्षामा परमेश्वरको छायामा अथवा हामी परमेश्वरको छत्र छायामा छौँ। हालेलुया। हाम्रो लागि परमेश्वर हुनुहुन्छ। संसारको सुरक्षा, पैसा, योजना यी सबै अस्थायी हुन्, तर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। है, संसारले सुरक्षा चाहिँ पैसामा गर्छ, होइन, आफ्नो योजनाहरू बनाउँछ, धेरै कुराहरू उनीहरूले गर्छ, तर हाम्रो सुरक्षा चाहिँ हामी परमेश्वरको छत्र छायामा हुन्छौँ अनि हाम्रो सुरक्षा हुन्छ। हालेलुया। अब 6 नम्बरमा हेरौँ, एलाम अथवा अहिलेको इरानको विषयमा कुरा गरिएको छ। त्यहाँ चाहिँ परमेश्वरले एउटा के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि न्याय अथवा पुनर्स्थापनाको प्रतिज्ञा गर्नुभएको छ है। एलाम आजको इरानको क्षेत्र शक्तिशाली राष्ट्र थियो, परमेश्वर आफैले भन्नुभएको कुरा हो। तर म तिनीहरूको धनुष तोड्नेछु भनेर भनेको छ। अब यहाँ धनुष तोड्ने है, धनुष भनेको के हो? त्यो एउटा धनु हो, धनुष तोड्नेछु भनेको छ। अनि यो चारैतिरबाट तित्तर बित्तर हुनेछन् पनि भनेको छ परमेश्वरले। अनि आजको कुरा गरिएको चाहिँ एलामको कुरा गरिएको हो, जुन चाहिँ अहिले इरान हो। अनि परमेश्वर आफैले यहाँनिर के गर्नुभएको छ, तिनीहरूको घमण्ड है, तिनीहरूमा उत्पन्न भएको हरेक कुरा चाहिँ परमेश्वरले नै तोड्न चाहनुहुन्छ है। अनि उनीहरू चारैतिरबाट तित्तर बित्तर हुनेछन् है, उनीहरूलाई सबैतिरबाट घेरिनेछ भन्ने कुरा चाहिँ बाइबलमा हजारौँ वर्ष अगाडि लेखिएको थियो। अनि यहाँ सन्देश तपाईँहरू मैले के बुझ्ने भने परमेश्वरको न्याय कठोर हुन्छ भन्ने कुरा बुझ्छौँ। आमेन। तर उनको करुणा अझ ठुलो हुन्छ। जति शक्तिशाली न्याय छ त्यति ठुलो करुणा पनि परमेश्वरको छ। आमेन। अनि परमेश्वरले नाश मात्र होइन, परमेश्वरले चाहिँ पुनर्स्थापना पनि गर्नुहुन्छ भनेर भनेको छ। अनि अहिलेको इरान नष्ट हुँदैछ भने, अहिले अरूलाई नष्ट गर्दैछ भने, ऊ आफै नष्ट हुँदैछ भने परमेश्वरले त्यसलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ। हालेलुया। हामी त्यो विश्वासमा छौँ। आमेन। परमेश्वरले युद्ध होइन, परमेश्वरले चाहिँ संसारलाई शान्ति गर्न चाहनुहुन्छ। आमेन। अनि मानिसले र घमण्डले चाहिँ युद्ध निम्त्याएको हो। अनि जसले घमण्ड गर्छ त्यो आफै सकिन्छ भनेर परमेश्वरले भन्नुभयो। हालेलुया। घमण्ड गर्ने व्यक्ति चाहिँ आफै सकिन्छ, घमण्ड गर्ने राष्ट्र पनि आफै सकिन्छ। अहिले हालैमा तपाईँ र मैले देख्दै थियौँ, नेपालमा पुरै चुनावको माहौल थियो, जो जो घमण्डी थिए तिनीहरू सकिएका छन् है। तर त्यो अब छुट्टै कुरा भयो। तर परमेश्वरले भन्न खोजेको घमण्डले चाहिँ आफैलाई सिध्याउँछ है, घमण्डीहरू आफै सिद्धिन्छन् भन्न खोजेको। आजको विश्वासीको लागि तपाईँ र मैले यही बुझ्न सक्छौँ, परमेश्वरको न्याय अनुशासन चाहिँ कठिनाइमा आए पनि परमेश्वरको अन्तिम योजना चाहिँ पुनर्स्थापना नै हो। परमेश्वरको अन्तिम योजना चाहिँ फेरि पुनर्निर्माणै हो। हालेलुया। परमेश्वरले फेरि बनाउन चाहनुहुन्छ है, परमेश्वरले फेरि पनि बनाउन चाहनुहुन्छ। हामीले उता गएर अन्तिम पुस्तकमा पढ्यौँ भने, प्रकाशको पुस्तकमा पढ्यौँ भने नयाँ यरूशलेमको बारेमा कुरा गर्नुभएको छ। हालेलुया। है, नयाँ संसारको बारेमा कुरा गर्नुभएको छ। अनि उहाँले निर्माण गर्ने चाहिँ नयाँ संसार, नयाँ यरूशलेम। हालेलुया। नयाँ मानिसहरू।
नयाँ विचारधारा भएको परमेश्वरको निर्माण चाहिँ र योजना चाहिँ पुनर्स्थापना नै हो। अब साथमा हेऱ्यौँ, यर्मिया 39को मुख्य सन्देश अथवा परमेश्वर राष्ट्रहरूको प्रभु हुनुहुन्छ है। राष्ट्रहरूको परमप्रभुहरूको प्रभु भनेको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कुनै राष्ट्र, शक्ति, सेना वा राजा परमेश्वरभन्दा ठुलो छैन। परमेश्वरभन्दा कोही पनि ठुलो छैन। अनि दोस्रोमा घमण्ड परमेश्वरको अगाडि टिक्दैन है। घमण्ड परमेश्वरको अगाडि टिक्दैन। यहाँनिर तिनवटा देशको कुरा गरेको छ, एदोम, दमस्कस र आमोनले सबै घमण्डका कारण पतन भए। एदोम पनि घमण्डकै कारण पतन भयो, दमस्कस पनि घमण्डकै कारण पतन भयो र आमोन पनि घमण्डकै कारण पतन भयो। तिनमा अन्यायको प्रतिफल अवश्य आउँछ। अब जसले अन्याय गर्दैछ त्यसको प्रतिफल अवश्य आउँछ। परमेश्वरले ढिलो गर्न सक्नुहुन्छ, तर अन्यायलाई कहिले पनि बिर्सनुहुन्न। आमेन। परमेश्वरको न्याय र करुणा सँगै चल्छ। जसरी एलामलाई न्यायपछि पुनर्स्थापना गर्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरको हृदय र दया र प्रेमले भरिएको छ। परमेश्वरको हृदय चाहिँ दया र प्रेमले भरिएको छ। हालेलुया। आज हामीले राष्ट्रहरू जस्तै सावधान हुनुपर्छ। घमण्ड, मूर्ति पूजा, अन्याय, परमेश्वरलाई बिर्सनु, यी सबै परमेश्वरको न्याय निम्त्याउने कुराहरू हुन् भनेर तपाईँ र मैले थाहा गर्नुपर्छ है। किनभने हामीले यी घमण्डहरू ती राष्ट्रहरूले गरे भन्दैमा त्यो राष्ट्रहरूको लागि हो, तर तपाईँको र मेरो जीवनमा पनि कुन कुराले घमण्ड आउँछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ है। हाम्रो जीवन पतन गराउने नै घमण्डले। निष्कर्षमा परमेश्वरको आवाज आज पनि बोलिरहेको छ, किनभने बाइबलमा हजारौँ वर्ष अगाडि लेखिएको कुराहरू आज भइरहेको छ भने चाहिँ परमेश्वरको आवाज चाहिँ आज पनि बोलिरहेको छ। यर्मिया 39 केवल इतिहास होइन, आजको विषय हो। परिवार, व्यक्तिगत जीवनको लागि चेतावनी र आशाको सन्देश हो। परमेश्वर भन्नुहुन्छ, म न्याय गर्छु, म पुनर्स्थापना पनि गर्छु। यदि परमेश्वरतिर फर्कन्छौँ भने नाश होइन, आशीर्वाद पाउँछौँ। हालेलुया। भय होइन, शान्ति पाउँछौँ। विनाश होइन, पुनर्स्थापना पाउँछौँ। हालेलुया।